ओम नमः चण्डिकाय नमः। मार्कण्डेय उवाच। कुनै समयमा मार्कण्डेय मुनिले भने, हे पितामह, जो यस संसारमा अत्यन्त गोपनीय र मनुष्यहरूको सबै प्रकारले रक्षा गर्ने अनि जो हजुरले आजसम्म कसैको सामुन्ने प्रकट नगरेको कुनै साधना मलाई भन्नुहोस्। ब्रह्माजी भन्नुहुन्छ, हे ब्रह्मम, यस्तो साधन केवल देवीको कवच नै छ। यो अत्यन्त गोपनीय र पवित्र र सबै प्राणीको उपकार गर्नेछ। त्यो श्रवण गर। देवीका 9 मूर्ति छन्, तिनैलाई नवदुर्गा भन्दछन्। तिनको नाम सुन। पहिलो शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पाँचौँ स्कन्दमाता, छैटौँ कात्यायनी, सातौँ कालरात्रि देवी, आठौँ महागौरी देवी र नवौँ सिद्धिदात्री देवी हुन्। यिनै 9 नामले प्रसिद्ध नवदुर्गा देवीहरू छन् भने ब्रह्माजीले मार्कण्डेयलाई बताउँदा भए। अग्निमा डर नलाग्दा, युद्धमा शत्रुले कष्ट दिएमा, अगम स्थानमा पुग्दा, भयले शरणगत भएका दुखी जनहरूको यस कवचले अवश्य रक्षा गर्नेछ। यो कवच पाठ गर्नेका घरमा सर्वदा कल्याण होला, कहिले आपत्ति पर्ने छैन, शोक दुःख भए पनि हुने छैन, युद्धमा सङ्कट पनि पर्ने छैन। जसले भक्तिपूर्वक दुर्गाको सेवा गरेका छन् तिनले निश्चय नै सिद्धि प्राप्त गर्दछन्। हे दिवेश्वरी, जो तिम्रो स्मरण चिन्तन गर्दछन् तिनलाई तिमी रक्षा गर्छौ, यसमा कुनै शङ्का नै छैन। प्रेतमा चढेकी देवी चामुण्डा र राँगोमा चढ्ने बाराही देवी तथा ऐरावत हात्तीमा चढ्ने सवार गर्ने इन्द्राणी एवं गरुड वाहन हुने वैष्णवी देवी हुन्। साँढेमा चढेकी माहेश्वरी देवी, मयूर वाहन हुने कौमारी देवी, हातमा कमलको फूल लिएर कमलमा बसेकी विष्णुप्रिया लक्ष्मी देवी हुन्। श्वेत वर्ण र साँडे वाहन भएकी ईश्वरी देवी अनेक आभूषण धारण गरेर हंसमा बसेकी ब्राह्मी देवी हुन्। यी नवदुर्गा देवीहरू समस्त योगले सम्पन्न छन्। यी बाहेक अरू पनि अनेक देवीहरू छन् जुन विविध आभूषणहरूको शोभाले युक्त तथा नाना प्रकारका रत्नले सुशोभित छन्। यी देवीहरू रत्न चढेका, क्रोधले चुरुरिएका देखिन्छन् र शङ्ख, चक्र, गदा, शक्ति, हलो, मुसल आदि आफ्ना बाहुहरूमा धारण गर्दछन्। खेटक, तोमर, परशु र पाश, कुन्त, त्रिशूल र उत्तम शङ्ख, धनुष आदि आफ्ना बाहुहरूमा धारण गर्दछन्। दैत्यगणको नाश पार्नु र भक्तहरूलाई अभय दिई देवताहरूको कल्याण गर्नु, यही नै उनले शस्त्र धारण गरेकी हुन्। कवच पाठ थाल्नुभन्दा पहिले यसरी प्रार्थना गर्नुपर्दछ। महान रौद्र रूप, अत्यन्त घोर पराक्रम, ठुलो बल र महान उत्साहयुक्त हे देवी, तिमी महान भए नाश गर्नेछौ। तिमीलाई नमस्कार छ। तिमीतिर हेर्नु पनि कठिन छ। शत्रुको भय बढाउने हे जगदम्बिके, मेरो रक्षा गर। पूर्व दिशामा इन्द्री देवी मेरो रक्षा गरून् र अग्निकोणमा अग्निशक्ति देवी मलाई रक्षा गरून्। दक्षिण दिशामा बाराही र नैऋत्य कोणमा खड्गधारिणी मेरो रक्षा गरून्। पश्चिम दिशामा वारुणी देवी, वायव्य कोणमा मृगवाहिनी देवी मेरो रक्षा गरून् र उत्तर दिशामा कौमारी देवी र ईशान कोणमा शूलधारिणी देवीले रक्षा गरून्। हे ब्रह्माणी, तिमी माथिबाट मेरो रक्षा गर र वैष्णवी तलतिरबाट मेरो रक्षा गर। सर्पको वाहन हुने चामुण्डा देवी दशै दिशाहरूको रक्षा गरून्। जया मेरो अगाडिबाट र विजया पछाडिबाट मेरो रक्षा गरून्। वाम भागमा अजिता र दक्षिण भागमा अपराजिता रक्षा गरून्। शिखाको उदोतिनी र मस्तिष्कमा विराजमान भई उमादेवी मेरो रक्षा गरून्। मालाधारी ललाटको आँखी भाउको अश्विनी देवीले रक्षा गरून्। आँखी भाउको मध्य भागमा त्रिनेत्र र नाकको यमघण्ट देवीले रक्षा गरून्। दुवै नेत्रका मध्य भागमा शङ्खिनी देवी र कानमा द्वारवासिनी देवीले रक्षा गरून्। कालिका देवी दुवै नाकमा सुगन्ध र माथिल्लो ओठमा चर्चिका देवी रक्षा गरून्। तल्लो ओठमा अमृतकला र जिब्रोमा सरस्वती देवीले रक्षा गरून्। कौमारी दाँतको र कण्ठ प्रदेशको चण्डिका देवीले रक्षा गरून्। रुद्रघण्टीको चित्रघण्टा देवीले रक्षा गरून्। तालुको महामायाले रक्षा गरून्। कामाक्षी देवी चिउँडो र बाणीको सर्वमङ्गला रक्षा गरून्। ग्रीवाको भद्रकाली र मेरुदण्डको धनुर्धरी देवीले रक्षा गरून्। नीलग्रीवा घाँटीको बाहिरी भागमा र सम्पूर्ण नसाहरूको नलकुवरी देवीले रक्षा गरून्। दुवै काँधको खड्गिनी र मेरा दुवै हातको दण्डिनी र औँलाहरूमा अम्बिका देवीले रक्षा गरून्। सबै नङको मुलेश्वरी र पेटमा बसेर कुलेश्वरी देवीले रक्षा गरून्। दुवै स्तनको महादेवी र मनको शोकवासिनी देवीले रक्षा गरून्। हृदयको ललिता देवी र उदरको शूलधारिणी देवीले रक्षा गरून्। नाभिको कामिनी देवी र गुह्य भागको गुहेश्वरी देवीले रक्षा गरून्। पुतना र कामिका लिङ्गको र महिषाबाहिनी दुग्धाको रक्षा गरून् र कटी भागमा भगवती र वृन्दावासिनी देवीले रक्षा गरून्। घुँडाको रक्षा गरून्। सम्पूर्ण कामनाहरू दिने महाबला देवी दुवै तिघ्राको रक्षा गरून्। दुवै गोलीगाँठामा नारसिंह र दुवै खुट्टाका पृष्ठभागमा तेजसी देवीले रक्षा गरून्। खुट्टाका औँलाको श्रीदेवी र पैतालाको तलवासिनी देवीले रक्षा गरून्। आफ्ना धाराले डरलाग्दी देखिने द्रष्टकारिणी देवी नङको र ऊर्ध्वकेशिनी देवी रौँको रक्षा गरून्। कौबरी देवी रोमकूपको र छालाको बागेश्वरी देवीले रक्षा गरून्। रक्त, मांस, वसा, मजा, हाड र मेदाको पार्वती देवीले रक्षा गरून्। आँतको कालरात्रि र पित्तको मुकुटेश्वरी देवीले रक्षा गरून्। मूलाचार आदि कमल केशहरूमा पद्मावती र कफमा चूडामणि देवीले रक्षा गरून्। नङका तेजको र जसको कुनै शस्त्रास्त्रले भेदन हुन सक्दैन ती अभेद देवीले रक्षा गरून्। ब्राह्मणी मेरो गृहको रक्षा गरून् र छतेश्वरी मेरो छायाको रक्षा गरून्। धर्मधारिणी देवी मेरो अहङ्कार र मन बुद्धिको रक्षा सुरक्षा गरून्। वज्र धारण गर्ने वज्रहस्त देवीले मेरो प्राण र अपान, बयान, उदान र समान वायुको रक्षा गरून्। कल्याण सुवर्णा देवीले मेरो प्राणको रक्षा गरून्। रस, रूप, गन्ध, शब्द र स्पर्श यी विषयको अनुभव गर्दा योगिनी देवी र सत्वगुण र रजोगुण तथा तमोगुणको सदैव नारायणी देवीले रक्षा गरून्। आयुको बराही र धर्मको वैष्णवी देवीले तथा चक्र धारण गर्ने चक्रिणी देवी यस कृति लक्ष्मी र धन विद्याको लागि रक्षा गरून्। मेरो गोत्रको इन्द्राणी देवी मेरा पशुहरूको चण्डिका रक्षा गरून्। मेरा पुत्रहरूको महालक्ष्मी र भैरवी देवीले मेरो पत्नीको रक्षा गरून्। सुपथा मेरा बाटोको र क्षेमकुमारी मेरो मार्गको रक्षा गरून्। राजाको ढोकामा महालक्ष्मी र सबैतिर व्याप्त रहने विजय देवी सबै प्रकारका भयबाट मेरो रक्षा गरून्। हे देवी, जुन स्थान कवचमा कहिएको छैन अथवा रक्षाले रहित छ ती सबै तिमीद्वारा सुरक्षित होऊन्, किनकि तिमी विजयशालिनी र पापनाशिनी छौ। आफ्नो कल्याण चाहने पुरुषले सदा सर्वदा यो कवच पाठ गरेर जहाँ जाने इच्छा हुन्छ त्यहाँ जाओस्। कवच पाठ नगरी एक पाइला पनि नसारोस्। कवचद्वारा सुरक्षित व्यक्ति जहिले जहाँ पनि जान सक्छ त्यहाँ त्यहाँ उसलाई धन लाभ र समस्त कामना पूर्ण पार्ने विजय लाभ हुन्छ। त्यो जुन जुन अभिष्ट वस्तुको चिन्तन गर्दछ त्यो त्यो निश्चय नै प्राप्त गर्नेछ। त्यो पुरुष यस पृथ्वीमा तुलनारहित ठुलो ऐश्वर्य भागी हुनेछ। कवचले सुरक्षित मनुष्य निर्भय हुन्छ र युद्धमा उसको पराजय हुँदैन तथा तिनै लोकमा पूज्य हुन्छ। देवीको यो कवच देवताहरूलाई पनि दुर्लभ छ। यो प्रतिदिन नियमपूर्वक तिनै कालमा श्रद्धा साथ यसको पाठ गर्दछ, त्यसलाई दैवी कला प्राप्त हुन्छ र त्यो तिनै लोकमा कहीँ पनि पराजित हुँदैन। त्यो अपमृत्युबाट रहित भई 100 वर्षसम्म जीवित रहन्छ। मकरी, लुतो, खटेरा आदि सबै व्याधिहरू नष्ट हुन्छन्। स्थावर, जङ्गम, गाँजा, भाङ, धतुरो आदि र सर्प, बिच्छी आदिले टोकेको विष तथा ऐफेन र तेलको संयोगले बनेको कृत्रिम विष, यी सबै विष नष्ट हुन्छन्। तिनको उसमा कुनै प्रभाव पर्दैन। यस पृथ्वीमा मारण, मोहन आदि जति अभिचारिक प्रयोग हुन्छन् र यस प्रकारका जति मन्त्र यन्त्र हुन्छन् ती सबै यो कवच धारण गर्नाले नष्ट भएर जान्छन्। पृथ्वीमा डुल्ने ग्राम देवता, आकाशचारी देव, विशेष जलको सम्बन्धले प्रकट हुने, गण उपदेश मात्रले पैदा हुने निम्नकोटिका देवता, आफ्नो जन्मसित प्रकट हुने देवता, कुल देवता, माला, डाकिनी साकिनी, त्यस्तै अन्तरिक्षमा डुल्ने बलवती भयानक डाकिनीहरू, ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व, राक्षस, ब्रह्म राक्षस, बेताल, कुष्माण्ड र भैरव आदि अनिष्टकारक देवता पनि यो कवच हृदयमा धारण गर्ने व्यक्तिलाई देख्न साथ नाश हुन्छन्। कवचधारी पुरुषलाई राजाबाट सम्मान प्राप्त हुन्छ। यो कवच मनुष्यको तेज बढाउने उत्तम छ। यो कवच पाठ गर्ने पुरुष आफ्नो कृतिले विभूषित भई पृथ्वीमा आफ्नो यश बढाउने हुन्छ। जो पहिले कवच पाठ गरेर सप्तशती पाठ गर्छ त्यसको जबसम्म वन, पर्वत र जङ्गल सहित यी पृथ्वी रहन्छन् तबसम्म पुत्र पौत्रादि सन्तान परम्परा बनिरहन्छ। फेरि देह त्याग पछि भगवती महामायाको कृपाले त्यो नित्य अविनाशी परमपदमा प्राप्त हुन्छ, जुन देवताहरूलाई पनि दुर्लभ छ। अनि त्यो राम्रो दिव्य रूप धारण गरेर कल्याणमय शिवजीसित रहित आनन्दको भागी बन्दछ। दुर्गा कवचको पाठ।